गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एक्जामको समयमा चाहिँ क्यालकुलेटरको युज कसरी गर्ने भन्ने टपिकमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। यदि हामीले चाहिँ एक्जामको टाइममा चाहिँ क्यालकुलेटरको युज सहीसँग गर्न सकेनौँ भने चाहिँ हामीलाई आउने क्वेसनहरू पनि हामीले रङ गरिदिन्छौँ र हाम्रो एक्जाममा चाहिँ नम्बर काटिने गर्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी अब क्यालकुलेटरको प्रयोग कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छौँ। यसमा हामी फर्मुलाहरू सेभ गर्न पनि सिकाउनेछौँ। तिमीहरूलाई थाहा छैन भने चाहिँ भिडियो हेर्दै गर, तिमीहरूले यो भिडियो पछाडि चाहिँ क्यालकुलेटरमा फर्मुलाहरू सेभ गर्न पनि जान्नेछौ। अब सबैभन्दा पहिला हामी कुनै पनि नम्बरको पावर कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ। जस्तै हामीलाई 7 को पावरमा निकाल्नु छ भने x को पावरमा y लिएको यो बटनमा क्लिक गरेर हामीले अब 2 मा खिच्यौँ भनेदेखि के हुन्छ, हाम्रो 7 को पावरमा 2 भयो। अब त्यो भनेको हाम्रो 49 हुन्छ। त्यो निकाल्नको लागि हामीले अब इक्वल टु खिचिसके पछाडि 49 आयो। यस्तै गरी तिमीहरूले अब 7 को नयाँ पावरमा 3 4 5 6 जति पनि निकाल्न सक्छौ है त। अब तिमीहरूलाई चाहिँ कुनै पनि नम्बरको रुटभित्र निकाल्नु छ भने जस्तै त्यो रुटमा खिच, त्यो पछाडि जस्तै 64 को चाहिँ रुट निकाल्नु छ भनेदेखि कति हुन्छ, हाम्रो 8 आउँछ। यसरी तिमीहरूले रुट पनि निकाल्न सक्छौ, रुटको प्रयोग गर्न सक्छौ। यदि तिमीहरूलाई चाहिँ क्युब रुट निकाल्नु छ भने सिफ्टमा खिच, त्यो पछाडि रुटमा खिच्यौ भनेदेखि हाम्रो क्युब रुट लाग्छ। अनि जस्तै 8 खिच्यौ भनेदेखि अब 2 को क्युब 8 हुन्छ भनेपछि हाम्रो एन्सर 2 आउँछ। यसरी तिमीहरूले क्युब रुट पनि निकाल्न सक्छौ है। यदि तिमीहरूलाई चाहिँ कुनै नम्बरको स्क्वायर निकाल्नु छ भने जस्तै 12 को चाहिँ स्क्वायर निकाल्नु छ भनेदेखि 12 मा क्लिक गरेर त्यो एक्सको पावरमा 2 भएको ठाउँमा क्लिक गरेर इक्वल टु खिच्यौ भनेदेखि 12 को स्क्वायर निकाल्न सक्छौ। यदि तिमीलाई चाहिँ क्युब रुटभित्र 3 भन्दा पनि ठुलो 4 राख्न पर्यो भने 4 मा क्लिक गरेर सिफ्ट खिचेर अनि त्यही रुटमा खिचेर अनि जस्तै कुन नम्बर तिमीलाई राख्नु परेको छ, अब पावरको रुटभित्र 4 भएको बेलामा कुन कतिको चाहिँ निकाल्नु छ, जस्तै तिमीलाई 16 को निकाल्नु छ भने 16 क्लिक गर्यौ भने इक्वल टु गर्दा हाम्रो 2 आउँछ। भनेको मतलब 2 को पावरमा 4 भनेको 16 हुने रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। यदि हामीलाई चाहिँ अब सिम्पल इन्ट्रेस्टको अथवा कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ हिसाब गर्नु छ भनेदेखि डाइरेक्ट अब जस्तै मैले 1 लाख लेखेँ, त्यो भनेको पी भयो। अब ब्राकेटमा हाम्रो 1 हुन्छ, हो किन, 1 लेख प्लस are भनेको जस्तै मैले 10 राख्ने भने 1 प्लस अब 10 को डिभाइड बाई हुन्छ नि त, are by 100 हुन्छ। त यहाँ अब 100 राख तिमीहरू, अनि 100 पछाडि ब्राकेट राखेर अब पावरमा लेख्ने बेला मैले अहिले भनिसकेको छु एक्सको पावरमा वाइमा क्लिक गर्यो भने पावर हुन्छ। अब पावरमा समय कति वर्ष राख्ने, हामी 2 वर्ष राख्नु छ भने 2 राख, अनि इक्वल टु गर्दाखेरि तिमीहरूले सिधै कम्पाउन्ड इन्ट्रेस्टहरूको हिसाब गर्न सक्छौ है। यसरी तिमीहरूले यो गर्न सक्छौ, क्लियरसित बुझ्यौ होला। यदि तिमी चाहिँ अब क्यालकुलेटरमा साइन 60 को भ्यालु हेर्न चाहन्छौ भनेदेखि डाइरेक्ट हेर्न मिल्छ क्यालकुलेटरबाटै होइन, हामीले याद गरिरहनु पर्दैन। साइन कस टेन सबैको हेर्न मिल्छ। तिमीहरूले साइन 60 खिच्यौ भनेदेखि चाहिँ हाम्रो कति आएको छ हेर त, यहाँ 8.660254038 आएको छ। यो चाहिँ हाम्रो रङ हुन्छ, त्यसको पावरमा नि 01 रहेको छ। अब यसलाई चाहिँ हामीले मिलाउनको लागि हामी के गर्न सक्छौँ, यो फिक्समा क्लिक गर्ने, अन्त पछाडि तिमीहरूले कतिवटा लिन सक्छौ। जस्तै तिमीले फिक्समा खिचेर 5 खिच्यौ भनेदेखि चाहिँ 0 भन्दा उताको 5वटा हामीलाई डिजिटहरू दिने गर्छ, यो चाहिँ हाम्रो सही हुन्छ 0.86, त्यो चाहिँ हाम्रो सही भयो है त। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब हामीले एकचोटि फिक्सको प्रयोग गरिसके पछाडि त्यो चाहिँ क्यालकुलेटरमा त्यहाँ देख्न सक्छौ तिमीहरू, फिक्स देखेको देखिन्छ। तिमीहरूले यसलाई हटाएनौ भनेदेखि चाहिँ तिमीहरूको सबै हिसाबहरू बिग्रिन्छ, अरू हिसाबहरू। त्यसैले त्यसलाई हटाउनको लागि चाहिँ तिमीहरूले सिफ्टमा खिचेर फिक्समा खिच्यौ भने हट्छ। यसरी तिमीहरूले फिक्स हटाउनु पर्ने हुन्छ है, एकचोटि प्रयोग गरिसके पछाडि हटाउनु पर्ने हुन्छ। हामी एकचोटि कस 30 को पनि भ्यालु निकालेर हेरौँ है त। अब कस 30 को भ्यालु निकाल्दाखेरि कस 30 इक्वल टुले गर्दाखेरि हाम्रो कति आउँछ, त्यही 8.60 यति आएको छ, अनि पावरमा -1 आएको छ। यसलाई हटाउनुको लागि अब हामी फिक्स खिचेर जस्तै एउटा नम्बर खिच्छौँ, 4 खिच्यौँ भनेदेखि 0 भन्दा उता 4वटा डिजिट आएको छ, यो हाम्रो एन्सर भयो है। अब यसलाई हामीले हटाउनुको लागि त्यही हो, सिफ्ट खिचेर फिक्स खिच्यौँ भनेदेखि त्यो हट्छ। त्यहाँ तिमीहरूले हेर्न सक्छौ केही पनि आएको छैन त्यो त्यसमा होइन, डी मात्र आयो भने तिमीहरूको क्यालकुलेटर सही छ भने बुझ, त्यहाँ डी भन्दा बाहेक अरू आयो भने त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसलाई हटाउन आउँदैन भने तिमीहरूले पछाडिपट्टिको त्यो बटनमा खिचिदियो भने पनि सबै हटेर रिसेट हुन्छ है त क्यालकुलेटर। हामीले चाहिँ कहिलेकाहीँ क्यालकुलेटरमा लामो हिसाब गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिले यहाँ गरेको छु होइन, 8000 इन्टु समथिङ लेखौँ अब हामी 2, अनि त्यो पछाडि फेरि प्लस के गरिदिएको छु मैले 3, अनि माइनस अथवा इन्टु, अनि पछाडि 9 गर्दाखेरि अनि माइनस 7 गरिदिएर मैले इक्वल टु गरेको छु। यो गर्दा हाम्रो 16020 आएको छ। केही गरी झुकेर हाम्रो काटियो। अब त हामीले एक्जाममा त फेरि दोहोऱ्याएर लेख्नुपर्ने हुन्छ, त्यो गर्दा टाइम वेस्ट हुन्छ। अब डाइरेक्ट निकाल्नको लागि हामी के गर्न सक्छौँ, सिफ्टमा खिचेर इक्वल टु हामीले दुईचोटि क्लिक गरिदियौँ भनेदेखि चाहिँ हाम्रो झुकिएर क्यान्सल भएको एन्सर कति हो त्यो फेरि दोहोऱ्याएर हेर्न मिल्छ है। फेरि दोहोऱ्याएर हामीले टाइप गरिरहनु पर्दैन, सिधै एन्सर हेर्न मिल्छ। यसरी हामीले यसको पनि प्रयोग गर्न सक्छौँ। हामीले क्यालकुलेटरमा सिधै पाइको भ्यालु हेर्न सक्छौँ। त्यसको लागि सिफ्ट खिचेर इएक्सपी खिचेर इक्वल टु खिच्यौँ भनेदेखि पाइको भ्यालु आउँछ है, 3.1419, यो चाहिँ हाम्रो पाइको भ्यालु हो। अब हामी क्यालकुलेटरमा फर्मुलाहरू कसरी सेभ गर्ने कुरा हेर्छौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले अल्फामा खिच्नुपर्ने हुन्छ।
त्यो पछाडि कुन अब के फर्मुला सेभ गर्ने हो, जस्तै एरिया निकाल्ने फर्मुला लेख्नु छ भने ए खिच्ने, फेरि अल्फामा खिचेर अब आर खिच्ने, आर खोज्दै जाने, त्यो 5मा आर रहेको रहेछ, फेरि अल्फा खिच्ने, अब ई चाहियो, ई हाम्रो त्यहाँ दिएको छ हेर, ईमा खिच्ने होइन, ई भनेको त्यहीँ दिएको हुन्छ। अब फेरि अल्फा खिच्ने, अनि पछाडि फेरि अब ए चाहियो भनेपछि ए खिच्ने, भनेपछि एरिया भयो। अब तिमीहरूले त माइनस जस्तो बटन त्यो ब्राकेटमा दिएको माइनसमा खिचेपछि एरिया इक्वल टु भयो। अब फर्मुला के हो, एल इन्टु बी हो नि त, भनेपछि एल खिच्नको लागि फेरि अल्फा खिचेर हामीले एल खिच्ने है, एल हाम्रो त्यहाँ दिएको छ हेर, एल खिचे पछाडि एल हुन्छ है, अल्फा खिच्नुपर्छ भन्दा अगाडि जुन अक्षर लेख्नुभन्दा नि अगाडि, अनि इन्टु खिचेर फेरि अल्फा खिच्ने, अल्फा खिचेर अब बी खिच्नु पऱ्यो, बी भनेको हाम्रो माथि दिएको छ, त्यहाँ खिचे पछाडि बी भयो, भनेपछि हाम्रो एरिया भनेको एल इन्टु बी भयो। अब यसलाई सेभ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, हामीले सबभन्दा अब केमा खिच्ने, अब हामीले सिफ्टमा खिच्नुपर्ने हुन्छ पहिलो सुरु है, केमा खिच्नुपर्छ हामीले सिफ्टमा खिच्ने, अन्त पछाडि सिएएलसीमा खिचे पछाडि हाम्रो त्यो सेभ हुन्छ। हेर्नको लागि कुनै नम्बर ऱ्यान्डम नम्बर खिचेर एफएलआइएमएमा खिच्यौँ भनेदेखि हामीले सेभ गरेको कुरा हेर्न मिलिहाल्छ। यसरी हामीले क्यालकुलेटरमा चाहिँ फर्मुलाहरू सेभ गरेर एक्जाममा लैजान सक्छौँ र हेर्न पनि सक्छौँ है। अब क्यालकुलेटरमा चाहिँ यति मात्र नभएर आफै सेभ पनि भएको हुन्छ फर्मुलाहरू, सिस्टममै सेभ भएको फर्मुलाहरू रहेको छ हेर, पाइ आर स्क्वायरहरू यस्तोहरू चाहिँ हेर्नको लागि एफएलआइएमएमा खिचिरह्यो भनेदेखि त्यहाँ फर्मुलाहरू क्यालकुलेटरमै सेभ भएको फर्मुलाहरू पनि हेर्न सक्छौ तिमीहरूले होइन, त्यहाँ सेभ गरिदिएको हुन्छ क्यालकुलेटरले नै। यसरी हामीले चाहिँ क्यालकुलेटरमा फर्मुलाहरू पनि सेभ गर्न सक्छौँ। यसरी आजको भिडियोमा चाहिँ मैले तिमीहरूलाई सजिलो होस् भनेर क्यालकुलेटरका केही बेसिक इन्फर्मेसनहरू चाहिँ तिमीहरूलाई दिएको छु, केही बेसिक कुराहरू चाहिँ सिकाएको छु। यदि तिमीहरूलाई चाहिँ योभन्दा पनि बढी एडभान्स केही कुरा जान्नु छ भनेदेखि चाहिँ कमेन्ट गरेर भन्न सक्छौ। म अर्को भिडियोमा केही एडभान्स ट्रिकहरू पनि सिकाउने छु। आजको लागि चाहिँ यति नै भयो।